राधेश्याम। भोलि पद्मिनी एकादशी, विशेष गरेर पुरुषोत्तमा एकादशी, यो बहुत महत्त्वपूर्ण एकादशी छ। पुरुषोत्तमा एकादशीको दिन के गर्ने के नगर्ने र विशेष गरेर पुरुषोत्तम महिनामा पर्ने यो एकादशीमा कस्तो कर्म गर्नाले भगवत कृपा प्राप्त हुन्छ, यो भिडियोमा मैले यहाँलाई बताउन गइरहेको छु। अत्यन्तै व्यस्त भएको हुनाले हिँड्दै गर्दाखेरि पनि मैले भिडियोलाई सुट गर्ने प्रयास गर्दैछु। पुरुषोत्तमा एकादशी यानि कि पुरुषोत्तम महिनामा पर्ने भएको हुनाले साधु सन्तहरूको शब्दअनुसार भावअनुसार पुरुषोत्तमा एकादशी यानि कि मर्यादा पुरुषोत्तम भगवान श्रीकृष्ण श्रीराम भगवानको उपासना गरिने, आराधना गर्ने यो अत्यन्त प्रिय एकादशी हो। र यो एकादशीमा व्रत बस्नाले पुरै पुरुषोत्तम महिनाभरि भगवत सेवा गरेको, सुमिरन गरेको, अर्चन वन्दन गरेको पुण्य प्राप्त हुन्छ। यतिखेर म नृसिंहधाममा छु, जस्तो कि यहाँलाई थाहा छँदैछ। विशेष गरेर यो अपूर्व ऐतिहासिक क्षणमा यो आउँदै गरेको एकादशीमा यहाँहरू सबै व्रत बस्ने र अत्याधिक मात्रामा भगवत सुमिरन र भजन गर्ने र विशेष गरेर एकादशीको महत्त्व महिमा, विशेष गरेर दानको पनि विशेष महिमा हुन्छ, साधनाको महिमा हुन्छ, मौन व्रतको महिमा हुन्छ, तीर्थयात्राको महिमा हुन्छ, गङ्गा स्नानको महिमा हुन्छ। यो कुरा यहाँले बुझ्नुभएकै छ। हरेक एकादशीको एउटै महिमा हो। र विशेष गरेर पुरुषोत्तमा एकादशी यानि कि पद्मिनी एकादशीको दिन चाहिँ हामीले भगवान नृसिंहदेवको अनिवार्य दर्शन गर्ने, सम्भव भएसम्म नृसिंह भगवानको मन्दिर जहाँ छ त्यहाँ गएर उपासना गर्ने, ध्यान गर्ने, साधना गर्ने, भगवत सुमिरन गर्ने, आरती गर्ने र नाम मन्त्रको अत्याधिक मात्रामा जप गर्ने। नाम मन्त्रको जपले जीवनमा सफलता मिल्छ, समृद्धि मिल्छ र भगवत कृपा प्राप्त हुने गर्दछ। 3 वर्षमा एकपटक आउँछ है यो एकादशी। हेर्नुहोस्, अन्य एकादशीहरू 15 दिनमा एक पक्षमा एकपटक आउँछन् भने यो पुरुषोत्तमा एकादशी, पद्मिनी एकादशी भनेको 3 वर्षमा एकपटक मात्र आउने एकादशी हो। त्यसकारणले अत्यन्त ध्यान दिएर सुन्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने गर्न नभुल्नुहोला। सम्पूर्ण भक्त प्रियजनलाई यो सूचना प्राप्त होस्, सूचना पुगोस्, यसको लागि यहाँहरू सबैले सेयर गर्न पनि नभुल्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। अलिकति जिगजाग भएको छ होला, हेर्दै गर्दा सुट गरिएको छ, त्यसले गर्दाखेरि भिडियो जस्तै भए पनि अडियो पक्कै पनि यहाँहरूले बुझ्नुभएको छ। र यहाँहरू सबैलाई विशेष विशेष यो पुरुषोत्तमा पद्मिनी एकादशीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि आओस्। नृसिंहधाममा छौँ र नृसिंहधाममा यहाँहरू आएर, यहाँहरू सहभागी भएर यो कार्यक्रमलाई अपूर्व ऐतिहासिक बनाइदिनु भएको छ। शनिबारको दिन थोरै विक्षेप भयो, तर त्यसपछि पुनः भक्तहरूको सहभागिता र यहाँ स्थानीय प्रशासनले व्यापक रूपमा बडा सुन्दर तरिकाले व्यवस्थापन गर्नुभएको छ। र गुरुकुल बचाउने, गुरुकुल संरक्षण गर्ने, गौशाला बचाउने, सनातन धर्म रक्षा गर्ने यो प्रकल्प र अभियानमा हामी जोडिएको हुनाले पनि यहाँहरू सबै यसमा जोडिन अनुरोध गर्न चाहन्छु। म पनि हजुर जस्तै हो, म पनि सहयोगी हो। पूज्य डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजीको पावन सङ्कल्प, यसलाई पुरा गर्ने दायित्व हामी सबैको हो। र पद्मिनी एकादशी, पुरुषोत्तमा एकादशीको दिन चाहिँ यहाँहरू सम्भव हुन्छ भने भोलि अवश्य आउनुहोला। यो सूचना अत्याधिक मात्रामा पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरै मान्छेमा पुर्याइदिनुहोस्। अब कुनै समस्या छैन। तीर्थयात्रा आउँदाखेरि भोजन पाइएला, मिठो खाना पाइएला, सुविधा पाइएला भनेर आउने पनि होइन। यद्यपि अस्ति हिँड्नु पर्यो, भक्तलाई गाह्रो भयो। अहिले प्रशासनले र समितिले बडो सुन्दर व्यवस्थापन गर्नुभएको छ। यो पनि मैले विशेष सूचना यहाँहरूलाई बताउन चाहेँ। र पुरुषोत्तमा एकादशीको दिन चाहिँ हामीले नाम मन्त्र जप अत्याधिक मात्रामा गर्नुपर्छ। यसपटक मैले यहाँहरू सबैलाई नाम मन्त्र जप गर्नको लागि झोलीमाला पनि यहाँबाट वितरण गरेको छु मञ्चबाट। लगभग अहिलेसम्म हजारौँ भक्तहरूले झोलीमाला लिएर जानुभएको छ। भोलि पुरुषोत्तमा एकादशीको दिन झोलीमाला पाउनु भनेको जीवनको सबभन्दा महत्त्वपूर्ण कर्म हो। एक त पुरुषोत्तम महिना, दोस्रो पुरुषोत्तमा एकादशी, 3 वर्षमा एकपटक आउने यो एकादशी। त यो एकादशीको दिन चाहिँ हामीले विशेष गरेर भगवानको विशेष उपासना आराधना गर्नेछौँ। र भोलि झोलीमाला लिने गरी आउनुहोस्, उपहार स्वरूप जीवनभरि भगवत सुमिरन, भगवत साधना, भगवत उपासना गर्ने गरी जप गर्ने गरी आउनुहोस्। किनभने पुरुषोत्तम महिनाको जप 1 लाख गुणा बढी पुण्य प्रदान गर्नेवाला हुन्छ। थाहा छ कि छैन हजुरहरूलाई? थाहा थिएन? 1 लाख गुणा, 100 गुणा होइन, 1000 गुणा होइन, 1 लाख गुणा बढी पुण्य प्रदायक हुन्छ पुरुषोत्तम महिनाको मन्त्र जप, साधना, उपासना, दान। र भोलि पुरुषोत्तम महिनाको पनि सबभन्दा महत्त्वपूर्ण दिन भनेको पुरुषोत्तमा एकादशी, पद्मिनी एकादशी हो। पुरुषोत्तम महिनाको सबैभन्दा महत्त्वपूर्ण दिन। यो कुरा सबैलाई थाहा होस्, यसको लागि कृपया सेयर पनि गरिदिनु होला। र यहाँहरू सबैलाई पुनः पुनः पुरुषोत्तमा एकादशीको शुभकामना। नृसिंहधाममा एक महिनासम्म आनन्द लिइरहेका छौँ, तपस्या गरेका छौँ, हामी यो गर्मीमा बसिरहेका छौँ। हामीले एक महिनासम्म यो गर्मी लिइरहेका छौँ। यहाँहरू एक दिनलाई कम्तीमा गर्मी खाने गरी आउनुहोस्, जल पनि लिएर आउनुहोस्। जल पाइएन भन्ने हल्ला थियो, तर यद्यपि पुरै व्यवस्थापन छ, टेन्सन केही छैन। आनन्दले आउनुहोस्, मुस्कुराएर आउनुहोस्, गाडी यहीँ पुग्छन्, हिँड्नु पर्दैन। निमन्त्रणा, शुभकामना। जय श्री राधेश्याम, जय नृसिंहदेव।